अदालत वा न्यायाधीशको आलोचना अवहेलना नहुने सर्वोच्चको बृहत पूर्ण इजलासको नजिर। अभिव्यक्ति स्वतन्त्रताका लागि कोसे ढुङ्गा। सशस्त्र प्रहरी र भारतको सीमा सुरक्षा बल एसएसबी बीच सीमा क्षेत्रमा देखिने सुरक्षा चुनौतीको मिलेर सामना गर्ने सहमति। नेपालसँग सीमा विवाद नरहेको चिनिया राजदूत होको भनाई। बेलायती प्रधानमन्त्रीका विशेष दूतद्वारा अफगानी सरकारका उच्च अधिकारीसँग वार्ता। अफगानिस्तानबाट बाहिरिन चाहनेलाई स्वतन्त्रता दिनुपर्ने विषयमा कुराकानी। र ए डिभिजन राष्ट्रिय फुटसल लिगमा शीर्ष 4 टोलीको टुङ्गो, सबिन मेमोरियल शीर्ष स्थानमा।
ए चिट्ठा पर्यो, चिट्ठा।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म दिवा। अब समाचार विस्तारमा।
शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति भएको झण्डै 3 महिना पुग्न लाग्दा सत्ता गठबन्धनका 4 दलले मन्त्रालय भागभण्डामा समझदारी जुटाएका छन्। कंग्रेस र माओवादी केन्द्रले पूर्व समझदारी भए भन्दा एक एकवटा बढी मन्त्रालय आफ्ना लागि राखेका छन्। गठबन्धन दलका शीर्ष नेताको हिजो बालुवाटारमा बसेको बैठकमा कंग्रेसले प्रधानमन्त्री सहित 7, माओवादीले 6, एकीकृत समाजवादी र जसपाले 4-4 मन्त्रालय लिने समझदारी बनेको हो। त्यसपछि पनि बाँकी रहेको एक मन्त्रालय कंग्रेसले नै राखेको छ। प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनाउन एउटा अतिरिक्त मन्त्रालय राखेको नेताहरूको अनुमान छ। प्रधान न्यायाधीश जबराले भाग खोजेकै कारण मन्त्री परिषद विस्तार गर्न ढिलाइ भएको समाचार बाहिरिएपछि सर्वोच्च अदालतले त्यसमा सत्यता नभएको भन्दै खण्डन गरेको थियो। सत्ता गठबन्धन दलका नेताहरूले अनौपचारिक संवादमा भनेअनुसार प्रधानमन्त्री देउवाले अझै पनि प्रधान न्यायाधीश जबरा निकट एकजनालाई मन्त्री बनाउन चाहनु भएको छ। त्यसैका लागि उहाँले एउटा बढी मन्त्रालय राख्न सत्ता गठबन्धन दलमा समझदारी बनाएको नेताहरू बताउँछन्। कंग्रेसका एक नेताले भने मिडियामा सार्वजनिक भएपछि प्रधान न्यायाधीश निकटका व्यक्तिलाई यसैपटक मन्त्री बनाउने परिस्थिति प्रतिकूल बनेको छ। अहिले आफ्नै पार्टीका कुनै नेतालाई पठाउने, केही महिनापछि वा आम निर्वाचन घोषणा हुनुअघि एकजना मन्त्रीलाई फिर्ता बोलाएर प्रधान न्यायाधीशको मान्छेलाई बनाउने सम्भावना छ। प्रधानमन्त्रीका विश्वासपात्र कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीशले भाग खोजेको र प्रधानमन्त्रीले प्रधान न्यायाधीश निकट व्यक्तिलाई मन्त्री बनाउन खोजेको भन्ने समाचारमा सत्यता नभएको दावी गर्नुभयो।
सरकारले संसदमा विचाराधीन केही विधेयक फिर्ता लिएर अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालय स्रोतका अनुसार सरकारले रेल सम्बन्धी विधेयक, संघीय निजामती सेवा विधेयक, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक फिर्ता लिन संसद सचिवालयमा र आन्तरिक छलफल गरिरहेको छ। स्रोतले भन्यो, संसदमा विचाराधीन विधेयकसँगै मिल्ने अध्यादेश ल्याउँदा आलोचना हुने भए पनि विधेयक नै फिर्ता गर्ने पहल चलिरहेको छ। सरकारले फिर्ता गर्न चाहेको रेल विधेयक राष्ट्रिय सभाबाट र निजामती विधेयक प्रतिनिधि सभाको समितिबाट पारित भइसकेका छन्। प्रतिनिधि सभामा अहिले प्रमुख प्रतिपक्ष एमालेको अवरोध जारी रहेको र संसदको हिउँदे अधिवेशन पुसपछि मात्रै हुने भएकाले तत्काललाई कानूनी शून्यता हटाउन सरकारले अध्यादेश ल्याउन चाहेको स्रोतले जनाएको छ। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो प्रतिनिधि सभा बैठक सुरु हुनु अघि सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर विधेयक फिर्ता लिन सकिने विषयमा अनौपचारिक जानकारी गराउनु भएको थियो।
संचार माध्यम वा कुनै नागरिकले अदालत वा कुनै न्यायाधीशको आलोचना गरेमा अवहेलनाको मुद्दा लाग्न सक्छ भन्नु अनावश्यक भए मात्र हो, यथार्थ होइन। कान्तिपुर दैनिक र डाक्टर गोविन्द केसी विरुद्ध दायर अवहेलना मुद्दामा फैसला गर्ने 7 न्यायाधीशको बृहत पूर्ण इजलासले पूर्ण पाठ हिजो आएको छ, जसमा भनिएको छ, आलोचना वा समालोचना नसहने अथवा न्यायाधीशले व्यक्तिगत रूपमा जवाब दिनुपर्ने विषयलाई पनि अदालतको अवहेलनाको अस्त्रका रूपमा प्रयोग गरी दबाउन नखोजियोस्। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति विभिन्न सरकारी कागजातमा फरक फरक रहेको विषयमा कान्तिपुर दैनिकले 2074 माघमा निरन्तर समाचार प्रकाशन गरेको थियो। पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रको उमेर फरक फरक रहेको तथा उहाँले शक्तिका आडमा पछिल्लो उमेर कायम गराएर पदावधि लम्ब्याउने प्रयास गरेको खुलासा समाचारले गरेको थियो। तर अधिवक्ता तोयानाथ ढुङ्गानाले कान्तिपुरका ती समाचारले अदालतको अवहेलना भएको दावी गर्दै सर्वोच्चमा निवेदन दिनुभयो। त्यस्तै त्रिवी शिक्षण अस्पतालका तत्कालीन चिकित्सक प्राध्यापक डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश पराजुली विरुद्ध दिएको अभिव्यक्तिलाई लिएर उहाँमाथि अर्को मुद्दा चलाइएको थियो। नेपालको चिकित्सा शिक्षालाई सर्वसुलभ बनाउन एक दशकदेखि अभियान चलाउँदै आएका सत्याग्रही डाक्टर केसीले त्रिवीको इन्स्टिच्युट अफ मेडिसिनको डिनमा डाक्टर शशि शर्मालाई पुनर्बहाली गर्न प्रधान न्यायाधीश पराजुली सहितको इजलासले दिएको आदेशको विरोध गर्नुभएको थियो। डाक्टर केसीले पराजुलीलाई भ्रष्ट र मेडिकल माफियाबाट सञ्चालित भएको भन्दै उहाँको राजीनामा मागेर आमरण अनसन सुरु गर्नुभएको थियो। प्रधान न्यायाधीश पराजुलीले सर्वोच्च अदालतका शाखा अधिकृत नेत्रबन्धु पौड्यालबाट प्रतिवेदन उठान गरेर डाक्टर केसीलाई राति नै पक्राउ गरी अवहेलनाको मुद्दा लगाउनु भएको थियो, तर चर्को विरोधपछि डाक्टर केसीलाई रिहा गरिएको थियो। दुवै मुद्दालाई एउटै इजलासमा राखेर सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई र प्रकाश मानसिंह राउतको इजलासले 2076 माघ 23मा कान्तिपुर र डाक्टर केसी दुवैलाई सफाई दिएको थियो। तत्कालीन प्रधान न्यायाधीश पराजुलीका जन्ममितिबारे कान्तिपुरमा प्रकाशित समाचारले न्याय सम्पादनमा अवरोध नपुर्याएको ठहर गर्दै सर्वोच्चले कान्तिपुरका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, निर्देशक स्वस्तिका सिरोहिया, प्रधान सम्पादक सुधीर शर्मा, तत्कालीन संवाददाता कृष्ण गेवालीमाथि लगाइएको अवहेलनाको आरोप पुष्टि नहुने फैसला गरेको हो। सो फैसलाको पूर्ण पाठ हिजो सार्वजनिक भएको हो। सञ्चार माध्यमले अदालत वा न्यायाधीशबारे गर्ने आलोचनामा अवहेलनाको कारवाही गर्न नसकिने सर्वोच्चको नजिर अभिव्यक्ति स्वतन्त्रताका लागि कोसे ढुङ्गाका रूपमा आएको छ।
सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा बल एसएसबी बीच सीमा क्षेत्रमा देखिने सुरक्षा चुनौतीको सामना मिलेर गर्ने सहमति भएको छ। नेपाल भारत सीमामा खटिने दुवै सुरक्षा निकायका प्रमुखहरूबीच हिजो नयाँ दिल्लीमा छलफल भएको थियो। स्थानीय तहदेखि केन्द्रसम्म सूचना आदान प्रदान बढाउने, अपराध नियन्त्रणका लागि समयमै सूचना पठाउने, सबै तहका अधिकारी बीच बैठक र छलफल बढाउने लगायतका विषयमा बैठकमा उठेका थिए। खुला सीमाका कारण तेस्रो मुलुकका आपराधिक प्रवृत्तिका मानिस नेपाल हुँदै भारत प्रवेश गर्न सक्ने भारतीय अधिकारीले बढी चासो दिएका थिए। अफगानिस्तानमा तालिबानको नियन्त्रणसँगै भारत आफ्नो आन्तरिक सुरक्षालाई लिएर थप सशङ्कित बनेको छ। त्यस्तै भारततर्फबाट प्रवेश गरेर नेपालको आन्तरिक सुरक्षा समस्या पार्ने व्यक्तिबारे नेपाल पक्षले चासो प्रकट गरेको छ। दुई देशका सीमा सुरक्षामा खटिएका सुरक्षा बलको पाँचौं कोअर्डिनेसन बैठकको नेतृत्व नेपालबाट सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल र भारतबाट एसएसबीका प्रमुख महानिर्देशक कुमार राजेश चन्द्रले गर्नुभएको थियो। बैठक आज सकिँदैछ। यस्तै चीनसँग सीमा जोडिएको हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको सीमाबारे गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। गृहले पछिल्लो पटक सरकारद्वारा जयनारायण आचार्यको नेतृत्वमा गठित सीमा क्षेत्र सम्बन्धी अध्ययन गर्न गठित समितिले बुझाएको प्रतिवेदनको सुझावका आधारमा परराष्ट्रलाई पत्र पठाएको हो। गृहका सहप्रवक्ता दिल कुमार तामाङले समितिले दिएको सुझावका आधारमा पत्र पठाइएको जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चाडबाड नजिकै जाँदा बजारमा भिडभाड बढ्न थालेको छ, तर बजारमा पुगेकाहरूले स्वास्थ्य मापदण्ड पालना गरेको देखिँदैन। सामाजिक दूरी कायम गर्नु त परको कुरा, मास्क लगाउनु पर्छ भन्ने सामान्य चेत समेत घट्दै गएको छ। कोरोना जोखिम कायमै रहेका बेला गरिने यस्ता लापरवाहीले संक्रमणको जोखिम थप बढ्ने देखिन्छ।
दशैं संघारमै आइपुग्दा बजारमा किनमेल गर्नेको भीड बढेको छ। कोरोना जोखिमकै बीच उपत्यकाका पुराना व्यापारिक क्षेत्रहरू असन, इन्द्रचोक, न्यू रोड, सुन्धारा लगायतका स्थानमा सामान खरिद गर्नेहरूको भीड लागेको छ। कोरोना महामारीले गर्दा 2 वर्षसम्म खुलेर दशैं मनाउन नपाएकाहरूलाई यसपटक निष्फिक्री हुने बहाना मिलेको छ। बजारमा सरसामान खरिद गर्ने भीडले कोरोना महामारीमा समेत नागरिक पुरै बेपरवाह देखिएका छन्। मास्क किन नलगाउनु भएको भन्ने प्रश्नमा उनीहरू यस्तो भन्छन्।
अलि चस्मामा बाफ जान्छ कि अनि लाउन अल्छी लाग्ने, लाएर हिँड्ने बेला चस्मामै पक्क जान्छ। अनि
मास्क चाहिँ लगाइरहेको छु, आज चाहिँ कोही नभएर मात्र खोलिरहेको, मास्क चाहिँ लगाइरहेको छु, लगाइरहेको हो, अब भर्खर खोलेको हो। सासै फेर्न गाह्रो छ, दिनभर लगाइराख्नु गाह्रो भएर हल्का अहिले खोलेको हो।
बजारमा मात्र होइन, होटल, रेस्टुरेन्ट तथा सार्वजनिक सवारीमा यात्रा गर्दा मास्क प्रयोग नगर्नेहरू प्रशस्तै भेटिन्छन्। तर पहिले चाहिँ सावधानी अपनाउनु पर्नेमा जनस्वास्थ्यविदहरू जोड दिन्छन्। स्वास्थ्य मन्त्रालयले लामो दूरीको यात्रा भरसक नगर्न र स्वास्थ्य सावधानीको पालना गर्दै चाडपर्व मनाउन आग्रह गर्दै आएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी।
यो वर्षको चाडबाडको किनमेल, चाडबाड मनाउने कुराहरू कोभिड-19 संक्रमणको जोखिमको बीचमै छ। हामी केही महिना अगाडिको अप्ठ्यारो अवस्था भन्दा तुलनात्मक रूपमा अलिकति सहज जस्तो देखिए पनि जोखिमको हिसाबले हेरियो भने जोखिम कम भएको देखिन्न। पहिलो लहरमा हामीले जुन किसिमको भोग्यौँ र त्यसपछि जनस्वास्थ्यका मापदण्डहरू धेरै एकैचोटि बिर्सेर भिडभाड गर्न सुरु गरेपछि दोस्रो लहरको जुन गाह्रो अवस्था सिर्जना भयो नयाँ भेरिएन्ट आएर, त्यस्तो सम्भावित अवस्थालाई मध्यनजर गरेर हामीले आफूले जानेका कुराहरू गर्नुपर्छ, व्यवहार गर्नुपर्छ।
कोरोनाका कारण नेपालमा हालसम्म 11,000 बढीको मृत्यु भइसकेको छ। 17,000 हाराहारी सक्रिय संक्रमित छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्यामा केही कमी आए पनि जोखिम पूर्णतः टरि नसकेको जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। यति बेला पनि हजारको हाराहारीमा कोरोना संक्रमितहरू देखिरहेका छन्। तथापि संक्रमितहरू घरमा नबस्ने, भीडभाडमा जाने प्रवृत्ति बढ्दो छ। कतिपय संक्रमितहरू बजारमा दशैंको लागि किनमेलमै सक्रिय भइरहेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्नुहुन्छ,
जनस्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई त्यति स्ट्रिक्टली फलो गरिरहेको अवस्था छैन। उनीहरू जो संक्रमित भनेर थाहा पाउँदा पाउँदै पनि आइसोलेसनमा बसेको अवस्था पनि त्यति देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ अझ पनि कोरोना भाइरसको जुन प्रसारण अथवा भनौँ फैलिने क्रम यथावत देखिएको हुनाले चाहिँ अब जोखिम छ।
हाल देशभर लक्षित जनसंख्या मध्ये 35.9%ले कोरोना विरुद्धको पहिलो डोज र 29.3%ले दोस्रो डोज खोप लगाएको सरकारी तथ्याङ्क छ। खोप लगाएकाहरूलाई संक्रमणको जोखिम कम हुने तथा लागिहाले पनि स्वास्थ्य अवस्थामा त्यति धेरै समस्या नहुने चिकित्सकहरू बताउँछन्। कोरोना विरुद्धको खोप नलगाउनेहरू बढी नै सजग हुनुपर्ने सरुवा रोग विशेषज्ञ डाक्टर पुन बताउनुहुन्छ।
त्यो जो मान्छेहरू संक्रमित हुन बाँकी छन्, भएका छैनन् र त्यसमा थप भ्याक्सिन पनि अझ लाउन पाएका छैनन् भने उहाँहरू चाहिँ सबैभन्दा बढी उच्च जोखिममा मैले देख्छु।
यति बेला शहरी भेगमा कोरोना विरुद्धको खोप लगाउने क्रम बढे पनि ग्रामीण भेगमा खोपप्रति अरुचि जनाउनेहरू टन्नै छन्। त्यसैले पनि कोरोनाको जोखिम कति पनि कम भएको छैन। दशैं तिहार जस्ता चाडपर्व मनाउन शहरबाट ठूलो मात्रामा आफ्नो गाउँ घर फर्किएर आफूभन्दा ठूला बडाको आशीर्वाद लिने चलन छ। स्वास्थ्य मापदण्ड पालना नगरी भीडभाडमा जानुको परिणाम आफूसँग ज्येष्ठ नागरिकहरूलाई पनि कोरोना संक्रमणको जोखिममा पार्नु हो। यतातर्फ बेलैमा सचेत हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
नेपालका लागि चिनिया राजदूत हो यान्सीले नेपाल चीन सीमामा विवाद नरहेको बताउनु भएको छ। दुई देशबीच सीमा सम्झौतामा हस्ताक्षर भएको 60 वर्ष पुगेको अवसरमा हिजो दिउँसो ट्वीट गर्दै उहाँले सीमा सम्झौता मित्रता र आपसी फाइदाजनक सहकार्यको सेतु भएको उल्लेख गर्नुभयो। आजकै दिन 60 वर्ष अघि मित्रवत वार्ताबाट चीन र नेपाल बीच सीमा सम्झौतामा हस्ताक्षर भएको भन्दै उहाँले त्यस बेलादेखि नै नेपाल र चीन बीच सीमा सम्बन्धी कुनै विवाद नरहेको ट्वीट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, हामी बीच सीमा सम्बन्धी कुनै विवाद छैन र यो नै मित्रताको आधार तथा आपसी फाइदाजनक सहकार्यको सेतु बनेको छ। यसैबीच कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र राजदूत होबीच हिजो भेटवार्ता भएको छ।
करिब 33 किलो सुन तस्करी र सनम साखे हत्या मुद्दाका 6 जना प्रतिवादीलाई जिल्ला अदालत मोरङले जन्मकैद सजाय सुनाएको छ। न्यायाधीश भरत लम्सालको इजलासले हिजो 6 जनालाई जन्मकैद, 1 जनालाई 3 वर्ष र अर्का 1 जनालाई 6 महिनाको सजाय सुनाएको हो। अरू प्रतिवादीले भने सफाई पाएका छन्। मुख्य प्रतिवादी चुडामणि उप्रेती गोरे, टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्मकैद सजाय भएको अदालतका श्रेष्ठदार टिकेन्द्र वीरजङ राणाले बताउनुभयो। हत्यामा संलग्न ठहरिएका राजन कुमारलाई 3 वर्ष र मदन प्रसाद घिमिरेलाई 6 महिना कैद तोकिएको छ। 77 जनालाई प्रतिवादी बनाएर मोरङ प्रहरीले 2075 वैशाख 19 गते आपराधिक समूह स्थापना गरी सञ्चालन गरेको सुनको अवैध कारोबार गरेको अपहरण, शरीर बन्धक र कर्तव्यजान मुद्दामा जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। 17 अर्ब 1 करोड 80 लाख रुपैयाँ बिगो समेत माग गरिएको थियो। प्रतिवादी मध्ये 21 जना अझै फरार छन्।
कपिलवस्तुको कृष्णनगर नगरपालिकाका 3वटा वडामा फैलिएको झाडापखालाबाट 2 जनाको मृत्यु भएको छ। हिजो साँझसम्म 200 भन्दा बढी बिरामी अस्पताल भर्ना भएका छन्। झाडापखालाका कारण कृष्णनगर 9 का 5 वर्षीय राज कश्यप र कृष्णनगर 8 का 40 वर्षीय रामप्रसाद केवटको मृत्यु भएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुकेश चौधरीले जानकारी दिनुभयो। कश्यपको निजी क्लिनिक र केवटको घरमै मृत्यु भएको हो। कृष्णनगर 7, 8, 9 का बहादुरगञ्ज, सुखरामपुर, देवानगढिया, जमुनी, दयानगर, विजयनगर, जुमिला र डबर गाउँका बासिन्दा बिरामी परेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नदी प्रवाहमा आधारित आरओआर जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता पीपीए सीमा बढाउँदा त्यसबाट सिर्जित समस्याको दायित्व आफै वहन गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणलाई सुझाव दिएको छ। पीपीए सीमा बढाउन सरकारलाई निजी क्षेत्रको दबाव छ, तर मन्त्रालयले यसमा तत्काल कुनै निर्णय नलिने देखिएको हो। बरु आवश्यकता, औचित्य र जोखिमको विश्लेषणपछि पीपीए थप गर्न चाहेमा प्राधिकरणले त्यस्तो निर्णय लिन सक्ने मन्त्रालयले जनाएको छ। जलविद्युत आयोजनाको पीपीए प्राधिकरणको सञ्चालक समितिले टुङ्ग्याउने कानुनी व्यवस्था छ, तर आरओआर आयोजनाको पीपीए सीमा सकिएपछि प्राधिकरणले नयाँ सम्झौता रोक्का राखेको छ। सरकारले 2075 वैशाखमा सार्वजनिक गरेको ऊर्जा क्षेत्रको श्वेतपत्र मार्फत 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने घोषणा गरेको थियो। यही घोषणाका आधारमा जलाशययुक्त आयोजनालाई 30 देखि 35, अर्ध जलाशययुक्त PROR परियोजनालाई 25 देखि 30, नदी प्रवाहमा आधारित ROR आयोजनालाई 30 देखि 35 र अन्य वैकल्पिक स्रोतबाट 5 देखि 10% PPA गर्ने सरकारको नीति छ।
सरकारले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई बर्खास्त गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले ढुङ्गानालाई बर्खास्त गर्ने निर्णय गरेको एक मन्त्रीले बताए। ती मन्त्रीले भने उनलाई बर्खास्त गर्ने अर्थमन्त्रीको प्रस्ताव स्वीकृत भएको छ। नयाँ अध्यक्ष नियुक्तिबारे केही निर्णय भएको छैन। सर्वोच्च सिमेन्टको भित्री सेयर कारोबारमा संलग्न रहेको आरोप सम्बन्धमा छानबिन गर्न गठित समितिले सुझावका आधारमा सरकारले ढुङ्गानालाई बर्खास्त गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 पुस 21मा 4 वर्ष कार्यकालका लागि ढुङ्गानालाई बोर्ड अध्यक्षमा नियुक्त गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनका विशेष दूतले अफगानिस्तानको तालिबानी सरकारका उच्च अधिकारीसँग वार्ता गरेका छन्। प्रधानमन्त्री जोन्सनका विशेष दूत सिमोन गासले अफगानिस्तानका उप प्रधानमन्त्री अब्दुल घानी बरादर र अब्दुल सलाम हनाफीसँग काबुलमा भेट गर्नुभएको हो। भेटका क्रममा अफगानिस्तानमा जारी मानवीय सङ्कट समाधानका विषयमा कुराकानी भएको अल जजिराले उल्लेख गरेको छ। आतंकवाद तथा अफगानिस्तानबाट बाहिर नचाहनेलाई स्वतन्त्रता दिनुपर्ने विषयमा समेत कुराकानी भएको छ। तालिबान सरकारले अल्पसंख्यक समुदाय, महिला तथा बालबालिकाहरूका सन्दर्भमा लगाइएका कानूनबारे समेत बेलायती दूतले छलफल गर्नुभएको बेलायत सरकारका प्रवक्ताको भनाइरहेको छ। तालिबानका विदेश मन्त्रालयका प्रवक्ता अब्दुल कहार बाल्खीले कूटनीतिक सम्बन्ध पुनः स्थापित गर्ने दिशामा दुई मुलुक अघि बढेको दावी गर्नुभएको छ। तालिबान र बेलायत बीच निरन्तर संवादका नीति खुला रहने सहमति पनि भएको छ।
अब खेल प्रसङ्ग। सबिन मेमोरियल फुटसल क्लब पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगको शीर्ष 4मा रहन सफल भएको छ। लिग चरणका अन्तिम खेलमा प्रतियोगिताको अपराजित एकमात्र टोली शङ्खमल फुटसललाई 3-1ले हराउँदै घरेलु टोली सबिन मेमोरियलले प्लेअफमा स्थान पक्का गरेको हो। सबिनको जितपछि फुटसल 5 धरानको शीर्ष 4मा अटाउने सपना चकनाचुर भएको छ। यसअघि sports castle, the rising club र शङ्खमल फुटसलले प्लेअफमा स्थान बनाइसकेका थिए। यसैबीच फुटसल लिग अन्तर्गत पहिलो क्वालिफायरमा आज घरेलु टोली स्पोर्ट्स कासल र धरानको राइजिङ क्लब प्रतिस्पर्धा गर्दैछन्। खेल पोखरा रङ्गशाला स्थित कभर हलमा दिउँसो 12:30 बजेपछि सुरु हुनेछ। आजै हुने एलिमिनेटरमा शङ्खमल फुटसल र सबिन मेमोरियल आम्ने सामने हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 5 बजेर 45 मिनटमा हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी प्रिन्स र म दिवा बिदा माग्छौँ। नमस्कार।